उखानै छ, खान पाए भन्दैमा क्वाप्प नखानु, बस्न पाए भन्दैमा थ्याच्च नबस्नु र बोल्न पाए भन्दैमा प्याच्च नबोल्नु। बुढापाकाले ठिकै भनेका रहेछन्। कानुन मन्त्री शेरबहादुर तामाङको कुरा गर्दा माथिको उखान मेल खान पुग्यो। कहाँ के बोल्नुपर्छ कानुन मन्त्रीलाई कसैले सिकाएनछन् क्यारे? र त भनिदिए बङ्गलादेशमा एमबीबीएस अध्ययन गर्दै आएका नेपाली चेलीहरूलाई आफ्नो शरीर बेचेर सर्टिफिकेट ल्याउँछन् भनेर।
आज म कथा खोल्छु। बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
कानुन मन्त्री भन्दा केही दिन अघि दुर्गा प्रसाईको यही अभिव्यक्तिले उनले पनि खुब आलोचना खेप्नु पर्यो। बङ्गलादेशबाट एमबीबीएस छात्राहरूले कारबाही गरियोस् भनी प्रेस विज्ञप्ति नै निकाले, तर त्यसबारे सरकारले उति ध्यान पुर्याएको भने देखिन्न। तर तामाङको विषयमा भन्ने हो भने उनको कुर्सी नै उड्यो। बङ्गलादेशमा एमबीबीएस पढ्न जाने छात्राहरूले सर्टिफिकेट पाउन आफूलाई सुम्पिनु पर्ने अभिव्यक्ति दिएपछि कानुन मन्त्री शेरबहादुर तामाङको चौतर्फी आलोचना सुरु पनि भएको थियो। विभिन्न सङ्घ संस्थाले उनको विरोध गरे र अन्तिममा उनले कानुन मन्त्रीबाट नै राजीनामा दिनु पर्यो। राजीनामा दिनुअघि उनी निकै भावुक देखिए, रोए पनि अनि भने आवेशमा बोलियो, अहिले दबावमा छोडियो। आज हामी उनको राजनीतिक यात्राको बारेमा छोटो परिचय दिँदैछौँ। तामाङको जन्म विक्रम सम्वत 2025 सालमा सिन्धुपाल्चोकको सिन्धुकोट गाविसमा भएको हो। मानवशास्त्र, समाजशास्त्र, इतिहास र कानुन विषयमा अध्ययन गरेका उनले 2036 सालमा सरस्वती मावि ग्याल्थुनमा तत्कालीन नेकपा मालेको विद्यार्थी सङ्गठन अनेरा सेवु पाँचौको प्रारम्भिक कमिटीबाट आफ्नो राजनीतिक यात्रा सुरु गरेका थिए। 2040 सालमा अनेरा सेव्युको जिल्ला अध्यक्ष, 2041 सालमा सेल कमिटी, 2042 सालमा पार्टीको सहयोग ग्रुप, 2047 सालमा तत्कालीन प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य पनि भएका थिए उनी। 2051 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको सचिव, 2054 सालमा महासचिव, 2049 सालमा उपाध्यक्ष भएर काम गरेका तामाङ 2054 सालमा नेकपा एमालेका जिल्ला सचिव समेत बने। 2059 सालमा नेकपा एमाले बागमती अञ्चल सदस्य बनेका तामाङ अहिले एमालेको केन्द्रीय सदस्य मात्र नभई कानुन मन्त्री समेत छन्। 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा पनि तामाङ सिन्धुपाल्चोक क्षेत्र नम्बर 3बाट नेकपा एमालेको तर्फबाट उठेका थिए। कानुन मन्त्रीको राजीनामापछि दुर्गा प्रसाईको सवालमा कस्तो सजाय पाउलान् त उनले? कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।